जवान अवस्थामा भएको कारणले गर्दा जवानी अवस्थाको दुःख चाहिँ पैसा तिरेर किन्नुपर्छ रे। जवानी अवस्थामा हामी जति सक्दो हामीले सिक्नुपर्छ र जति सक्दो हामीले दुःख भोग गर्नुपर्छ है। अहिलेको अवस्था भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई सुख मनपर्छ, खल्तीभरि पैसा भएको हामीलाई मनपर्छ, बैंक ब्यालेन्स भएको मनपर्छ, तर हुँदैन। हामीले के गर्नुपर्छ? हामीले सङ्घर्ष गर्नुपर्छ। हामीले जीवन जिउनको लागि हामीले एउटा मेहनत गर्नुपर्दछ। अहिले हामीले जुन दुःख गरिरहेका छौँ त्यो दुःख चाहिँ कदापि पनि खेर जाँदैन। अनि बाइबलले भन्दछ कि परमेश्वरमा गरेको परिश्रम चाहिँ कहिले पनि खेर जाँदैन, परमेश्वरले त्यसको इनाम दिनुहुन्छ। तपाईँले अहिले सङ्घर्ष गर्नुभयो भनेदेखि परमेश्वरले त्यो दिनमा, जुन दिन आउनेछ त्यो दिनमा परमेश्वरले तपाईँहरूको प्रतिफल दिनुहुन्छ। तपाईँले अहिले स्याउको बिरुवा रोप्नुभयो अथवा आँपको बिरुवा रोप्नुभयो भनेदेखि 10 वर्ष पछाडि, 5 वर्ष पछाडि त्यो स्याउको बिरुवा चाहिँ एउटा के हुन्छ? रुख हुन्छ र त्यो रुखले के गर्छ? फल फलाउँछ अथवा त्यसले चाहिँ स्याउ फलाउँछ। र तपाईँले आँप रोप्नुभयो भनेदेखि 10 वर्ष पछाडि, 5 वर्ष पछाडि, कुनै कुनै त अहिले यस्तो पनि आज 1 वर्ष पछाडि नै फल्ने पनि छ, हैन? तपाईँले चाहिँ जुन मेहनत गर्नुभएको छ त्यो मेहनतको फल चाहिँ पाउँछ। स्याउ रोप्नुभयो भने स्याउ तपाईँले प्राप्त गर्नुहुन्छ र आँप रोप्नुभयो भने तपाईँले आँप प्राप्त गर्न सक्नुहुनेछ। तर स्याउ रोपेर त्यहाँनिर आँप फल्दैन अथवा आँप रोपेर त्यहाँनिर स्याउ फल्दैन, फल्दै फल्दैन। तर हामी जे रोप्छौँ त्यो चाहिँ हामीले प्राप्त गर्छौँ। त्यसै कारण जवानी अवस्थामा हामीले कतिको दुःख गरिरहेका छौँ। अर्कै खण्डबाट मैले तयार गरेर आएको थिएँ, तर यहाँ आए पछाडि चाहिँ मलाई प्रभुले विशेष गरेर जवानी अवस्थाको बारेमा बोल्नको लागि अगुवाई गर्नुभयो र तपाईँहरू मसँगै पल्टाउनु होला। उपदेशकको पुस्तक 12 अध्यायको 1 देखि 5 सम्मलाई हामी सबैजना सँगै मिलेर एकले अर्कालाई कुर्दै हामी पढ्नेछौँ। 12 अध्यायको 1 देखि 5 सम्म पाउनुभयो? पाउनुभयो भने आमेन भन्नु ल। सबैजना मिलेर पढौँ ल। 1 2 3। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, जब जाँतो पिट्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन्, तब तिनीहरूका सबै गीत मधुरा हुन्छन्। जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेडले घस्रिँदै हिँड्छ र मनको कामना उत्तेजित हुँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँले आज हामीलाई बोल्न जाँदै हुनुहुन्छ र हामी यहाँ सबैजना जवान छौँ र जवानी अवस्थामा नै तपाईँ परमेश्वरको सेवा गर्नको लागि, तपाईँ परमेश्वरको खोजी गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। यो वचनद्वारा तपाईँ परमेश्वर हामीलाई के बोल्न जाँदै हुनुहुन्छ तपाईँले हामीलाई सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। प्रियहरू, यो उपदेशकको पुस्तक चाहिँ संसारको सबैभन्दा बुद्धिमानी व्यक्ति को हो? कसले लेखेको हो यो? राजा सोलोमनले लेखेको। अनि राजा सोलोमनले जसै परमेश्वरले राजा सोलोमनलाई सपनाद्वारा, दर्शनद्वारा चाहिँ माग्नको लागि आदेश दिँदै गर्दाखेरि राजा सोलोमनले धन सम्पत्ति पनि माग्न सक्थ्यो, तर उसले धन सम्पत्ति मागेन। तर उसले के माग्यो? बुद्धि माग्यो है। आफ्नो प्रजाहरूलाई प्रभु अगाडि डोर्याउनको लागि, आफ्नो प्रजाहरूलाई अगुवाई गर्नको लागि उसले बुद्धि माग्यो। अनि परमेश्वरले उसलाई बुद्धि मात्र दिनु भएन, तर धन सम्पत्ति, मान इज्जत सबै कुराहरू परमेश्वरले के गरिदिनु भयो? थपिदिनु भयो। आज हामी सोलोमनको ठाउँमा बसेर हेर्दै गर्दाखेरि चाहिँ हामीले बुद्धि माग्थ्यौँ होला कि धन सम्पत्ति माग्थ्यौँ होला है? आज धेरै मानिसहरू धन सम्पत्तिको पछाडि दौडिरहेका छन्, हो कि होइन? धन सम्पत्तिको पछाडि दौडिँदा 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 धन सम्पत्ति त प्राप्त गर्छ, तर धन सम्पत्तिको पछाडि दौडिने क्रममा उसले आफ्नो परिवारलाई चाहिँ धेरै पर छोडिसकेको हुन्छ है। उसले आफ्नो छोराछोरीलाई धेरै पर छोडिसकेको हुन्छ। धन सम्पत्ति प्राप्त गर्ने बेलामा आफ्नो हातमा धन सम्पत्ति हुन्छ, मान इज्जत पनि हुन्छ, तर आफ्नो साथमा को छैन? परिवार छैन। आफ्नो साथमा को छैन? छोराछोरी छैन। किन त भन्दाखेरि धन सम्पत्तिको क्रममा, धन सम्पत्ति खोजी गर्ने क्रममा उसले परिवारलाई कहाँ छोडेको? धेरै टाढा छोडिसकेको छ है। धेरै कोस टाढा चाहिँ उसले आफ्नो परिवारलाई छोडिसकेको छ। त्यसै कारणले गर्दा धन सम्पत्ति त प्राप्त गर्छ, तर उसलाई जुन परिवारको खुसी, परिवारको सुख चाहिँ के छैन, प्राप्त गर्न सकिँदैन। त्यसै कारणले गर्दा यहाँनिर सोलोमन चाहिँ एकदमै सोचेर विचार गरेर उसले प्रभुसँग माग्दैछ कि प्रभुसँग बुद्धि माग्दैछ, ताकि उसले चाहिँ आफ्नो प्रजाहरूलाई असल प्रकारले अगाडि अगुवाई गर्न सकेको होस्। अनि परमेश्वरले बुद्धि सँगसँगै के पनि दिनुभयो त भन्दाखेरि धन सम्पत्ति दिनुभयो। प्रियहरू, बुद्धि चाहिँ जहिले पनि परमेश्वरबाट आउने कुरा हो। ज्ञान चाहिँ संसारमा हामीले पढेको पत्रिकाद्वारा, कुनै कुनै बुकहरूद्वारा, तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ, कलेजमा पढ्दै हुनुहुन्छ भने त्योद्वारा हामीले ज्ञान प्राप्त गर्छौँ। तर पाएको ज्ञानलाई कसरी चलाउने भन्ने कुरा चाहिँ बुद्धि हो। ज्ञान त छ प्रशस्तै है, स्वास्थ्य सम्बन्धी ज्ञान होला, आर्थिक व्यवस्थापन सम्बन्धी ज्ञान होला, तर बुद्धि छैन भनेदेखि त्यो आर्थिक व्यवस्थापन सम्बन्धी भएको ज्ञानलाई कसरी प्रयोग गर्ने भन्ने कुरै थाहा हुँदैन। त्यसै कारणले गर्दा बुद्धि चाहिँ के हो त? परमेश्वरबाट प्राप्त गर्ने भएको कारणले गर्दा आज हामी प्रत्येक जवानहरूले माग्नुपर्ने कुरा चाहिँ असल काम पनि होइन, असल सम्पत्ति पनि होइन, तर असल बुद्धि माग्नुपर्छ। जसै परमेश्वरले हामीलाई असल बुद्धि माग्छौँ नि, अनि असल चाहिँ कसैको बिहा भएको छैन भने असल श्रीमती छान्नको लागि पनि हामीलाई काम लाग्छ। नत्र भावनामा आएर परिवार जीवन त नरक बन्छ त भाइहरू अनि बहिनीहरूलाई पनि है। असल केटा, असल छोरा, असल चाहिँ श्रीमान छान्नको लागि परमेश्वरले त्यो बुद्धि दिनुहुन्छ। परमेश्वरले दिनुभएको बुद्धिलाई हामीलाई त्यहाँनिर प्रयोग गर्न सकिन्छ। त्यसै कारणले गर्दा परमेश्वरलाई हामीले धन सम्पत्ति माग्नुभन्दा अगाडि के माग्नुपर्ने रहेछ? बुद्धि माग्नु। जसै हामी बुद्धि माग्छौँ, बुद्धि प्राप्त गर्छौँ, परमेश्वरले बुद्धि सँगसँगै हामीलाई धन सम्पत्ति पनि दिनुहुन्छ। अनि धन सम्पत्तिलाई पनि तान्ने एउटा चुम्बक चाहिँ के हो त भन्दाखेरि बुद्धि पनि हो है, बुद्धि हो। अनि धन सम्पत्ति त परमेश्वरले दिनुहुन्छ। उदाहरणको लागि 10,000 रुपियाँ पैसा छ भनेदेखि यदि तपाईँमा त्यो बुद्धि छैन भनेदेखि तपाईँले त्यो 10,000 पैसा चाहिँ 10 मिनटमा तपाईँले सकाउन सक्नुहुन्छ। तर त्यो 10,000लाई म्यानेज गर्नको लागि के चाहिन्छ भन्नुहोस् न सबैलाई, के चाहिन्छ? बुद्धि चाहिन्छ है। त्यो बुद्धि चाहिँ कोबाट आउँछ? परमेश्वरबाट आउँछ। याकुबको पुस्तकमा चाहिँ के भनेको छ भन्दाखेरि यदि कसैलाई बुद्धिको अभाव छ भनेदेखि नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। हाम्रो परमेश्वर चाहिँ झर्किनुहुन्न। एउटा छोराले बाउलाई जति मागे पनि, मेरो छोरा छ, बाउलाई जति मागे पनि म झर्को मान्दिनँ, किनभने ऊ चाहिँ मेरो छोरा हो। अनि हामी प्रत्येकजना चाहिँ परमेश्वरको छोराछोरी हो, परमेश्वरको सन्तान हो। हामी जति माग्छौँ परमेश्वरले खुसी राख्छ। ओ मेरो छोरा चाहिँ के हो, मेरो छोराले मलाई माग्यो भने हामी जति माग्छौँ हामी परमेश्वरमाथि भर परेको हो नि त। मेरो छोरा जति मलाई माग्यो नि त्यति नै उसको भर चाहिँ म माथि परेको म देख्छु है। हाम्रो बुवा आमालाई हामी जति कुराहरू भन्छौँ, जति कुराहरू सेयर गर्छौँ, जति कुराहरू हामी माग्छौँ नि, हामी प्रत्येकले चाहिँ के गरिराखेको हुन्छ, हाम्रो सम्पूर्ण भरोसा चाहिँ हामीले के माथि गरेका हुन्छ, हाम्रो बुवा मम्मीमाथि गरिराखेको हुन्छौँ। त्यस्तै गरेर हामी परमेश्वरसँग जति माग्छौँ नि प्रियहरू, त्यति नै हाम्रो भर चाहिँ परमेश्वरमाथि हुन्छ, हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि हुन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरसँग माग्नु कहिले पनि थाक्नु हुँदैन। जबसम्म पाउँदैनौँ तबसम्म हामी परमेश्वरलाई मागिरहनुपर्छ र जसै हामी पाउँछौँ जीवनभरि परमेश्वरलाई धन्यवाद दिन कहिले पनि छोड्नुहुन्न। आमेन। तर कति समयमा हामी माग्छौँ, परमेश्वरले दिनु पनि हुन्छ, तर परमेश्वरले दिए पछाडि के हुन्छ, हामी बिर्सिन्छ है। माग्न चाहिँ के अरे 1 वर्ष 10 दिन 20 दिनसम्म होइन, अनि त्यसपछि 1 महिनासम्म मागिराखेको हुन्छ, प्रभु मलाई त्यो चाहियो, अनि प्रभुले दिनुहुन्छ। प्रभुले फेरि सिधै स्वर्गबाट खसाल्ने होइन नि त। प्रभुले कुनै व्यक्तिलाई प्रयोग गरेर आफ्नै आमालाई, बुवालाई, आफ्नो दाइलाई, भाइलाई, काकालाई, काकीलाई प्रयोग गरेर परमेश्वरले त्यो दिनुहुन्छ। त्यसो भए परमेश्वरलाई धन्यवादै छैन। जीवनभरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन कहिले पनि छोड्नुहुन्न। विषयवस्तुतिर हाम्रो युवा अवस्थालाई चाहिँ हामी जहिले पनि परमेश्वरलाई प्रयोग गर्नुपर्दछ, परमेश्वरलाई प्रयोग गर्न दिनुपर्दछ। हामी सबैजना जवान छौँ, म लगायत हामी सबैजना जवान छौँ। आज हाम्रो जवानीपन चाहिँ केमा खर्च भइरहेको छ, केमा लागिरहेको छ? असल भविष्यको खोजीमा हो कि हाम्रो पढाइको सिलसिलामा हामी आफ्नो जवानी अवस्थालाई चाहिँ त्यहाँनिर समर्पण गरिराखेको हुनसक्छ। अर्को कुरा चाहिँ हाम्रो असल कामको खोजीमा हाम्रो जवानी अवस्थालाई लगाइराखेको हुनुपर्दछ। जति हामी आफ्नो पढाइलाई हाम्रो जवानी अवस्था हामी दिन्छौँ नि, हाम्रो जीवन दिन्छौँ नि, हाम्रो काममा, हाम्रो व्यापार व्यवसायमा हामी जति हाम्रो जवानी अवस्था हाम्रो जीवन दिन्छौँ नि, त्यति नै इम्पोर्टेन्ट चाहिँ के छ त भन्दाखेरि परमेश्वरको कामको लागि हाम्रो जवानी अवस्था दिनु एकदमै असल हुँदछ। बुढेसकालमा गरौँला नि धर्म कर्म त के छ र, यो त एक त धर्म होइन है। चर्चमा पनि बुढेसकालमा जाउँला नि के छ र, कसैले ग्यारेन्टी छ म चाहिँ बुढो हुन्छु, म बुढी हुन्छु भन्ने कसैलाई ग्यारेन्टी छ? छैन। तपाईँ बुढो नहुन पनि सक्नुहुन्छ है। यसको मतलब चाहिँ के हो त, बुढो हुनुभन्दा अगाडि नै होइन, अथवा बुढी हुनुभन्दा अगाडि नै होला। उमेर पुगेपछि कसैको बुढी होला, कसैको बुढो होला, तर उमेर खाएर म बुढेसकालसम्म बाँच्छु र म बुढी अवस्थामा, म बुढेसकालसम्म म चाहिँ जी नै रहन्छु भन्ने कसैलाई ग्यारेन्टी छैन। त्यसै कारणले गर्दा म बुढेसकालमा म प्रभुको सेवा गर्छु भनेर कुर्नु हुँदैन है, कुर्नु हुँदैन। किनभने कसैले पनि थाहा छैन कि म बुढेसकालसम्म बाँच्छु कि बाँच्दैन, कसैलाई थाहा छैन है। भनेपछि त के हो त भन्दाखेरि हामीले हाम्रो जवानी अवस्था चाहिँ जहिले पनि हामी परमेश्वरलाई समर्पण गरेर जिउनु पर्दछ। जवानी अवस्थाको बल यहाँनिर के भनेको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया। यहाँनिर चाहिँ भनेको अब बुढेसकालमा के हुन्छ त भन्दाखेरि हामी अहिले त डाँडामाथि एउटा घर छ र त्यहाँ सङ्गति जाउँ भने पनि तपाईँहरू अहिले तयार हुन्छ, हो कि होइन? बल छ है, हिँड्न सक्नुहुन्छ। तर बुढेसकाल भनेको चाहिँ यस्तो आउँछ कि तपाईँको भनिन्छ नि, तपाईँको आँगन पनि परदेश लाग्छ अरे त्यतिखेर है। अनि झन् अब टाढाको कुरा त छोडिदिउँ, सुसमाचार सुनाउन जान पनि सकिँदैन, हात खुट्टा गल्छ। आज धेरै मण्डलीमा चाहिँ धेरै वृद्ध आमा बुवाहरूले भनेको सुन्छु कि मलाई प्रभुको काममा धेरै लाग्नु मन छ, तर के गर्नु, एकैछिन हिँड्ने बित्तिकै श्वास आउँछ, एकैछिन हिँड्ने बित्तिकै 5 मिनट हिँड्ने बित्तिकै के लाग्छ, के हुन्छ अरे, सास बढ्छ, हात खुट्टा गल्छ, भनेपछि म सक्दिनँ भनेर भन्यो। त्यो अवस्था आउनुभन्दा अगाडि नै परमेश्वरको कामको लागि तपाईँ र मेरो जीवन चाहिँ के गर्नुपर्छ, समर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ। आँगन परदेश हुनुभन्दा अगाडि नै है, हाम्रो आँखा धमिलो हुनुभन्दा अगाडि नै हामी हाम्रो युवा अवस्थामा परमेश्वरको सेवा गर्नु आवश्यकता छ। तपाईँले कतिको सुन्नु भएको छ छैन, एकजना भाइलाई चाहिँ एकजना दाइले जुन चाहिँ सेवा, एकजना त्यो भाइ चाहिँ सेवा गरिराखेको थियो अरे जवानी अवस्थामा। अनि त्यस पछाडि जहिले भन्ने थियो एकजना दाइले, भाइ यस्तो जवान छ, खालि धर्ममा लागेको छ, खालि चर्च भन्दै हिँडेको छ, खालि सङ्गति भन्दै हिँडेको छ। चर्च सङ्गति भनेको त बुढेसकालमा गर्ने हो नि त। अहिले भनेको तिमी कमाउने हो, अहिले भनेको तिमी रमाउने हो है, अहिले त तिमीले जमाउने हो। कुरा त सही हो हैन, म कमाउनु पनि पर्छ, रमाउनु पर्छ, जमाउनु पनि पर्छ। तर प्रियहरू, हामी कमाउँछौँ, हामी ख्रिस्टमा रहेर कमाउनु पर्छ। आमेन। ख्रिस्टलाई बिर्सेर, परिवारलाई बिर्सेर कमाउनु त्यो कमाइ चाहिँ कमाइ होइन। हामी रमाउनु पर्छ, तर हामी केमा रहेर रमाउनु पर्छ? येशूमा रहेर हामी रमाउनु पर्छ। हामी जे पनि गर्छौँ हामी ख्रिस्टमा गर्नुपर्छ। आमेन। अनि त्यो भाइलाई चाहिँ जतिखेर भनेको भने गरेको कारणले गर्दा अनि ठिक छ दाइ भनेर भोलिपल्ट एउटा आँप किन्यो अरे होइन, आधा आधा केजी जति आँप किन्यो अरे। अनि त्यस पछाडि आँपको त्यो भित्र सानो प्वाल पारेर अलिकति त्यसलाई चाहिँ चलाएपछि त्यो अलिक गिलो हुन्छ नि त, अनि सानो प्वाल पारेर त्यसको रस जति सब चुस्यो अरे। आधा केजी आँपको होइन, दुई तिनवटा आँपको चाहिँ सब रस जति चुस्यो अरे। अनि गयो अरे, फेरि त्यो दाइ भेट्यो अरे। अनि दाइ मेरो तर्फबाट तपाईँलाई उपहार होइन, उपहार भनेर आँप दियो अरे। अनि त्यो दाइले खाना खोज्दाखेरि के छ त, भित्र त खोक्रो, अब त्यो भित्रको त्यो उस कोया मात्र छ होइन। अनि त्यो दाइलाई खुब रिस उठ्यो अरे, के गरेको भाइ, तैँले मलाई हेपेको होइन, सब त्यो रस जति आफू खाएर मलाई कोया दिने। अनि त्यो भाइले पनि के जवाब दियो अरे भन्दाखेरि, दाइ जवानी अवस्था चाहिँ हामी सबै थोकहरूलाई, अरू संसारको थोकहरूलाई दिएर अब बुढेसकालको यो कोया मात्र त अब के अरे कोया जस्तो यो जीवन त के, किन परमेश्वरलाई दिने र? त्यसै कारणले गर्दा उसले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ एकदमै भरिलो अवस्था होइन, हाम्रो तागतिलो अवस्था चाहिँ कसलाई दिनुपर्ने रहेछ? परमेश्वरलाई। बुढेसकालमा म चाहिँ परमेश्वरको खोजी गर्छु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो आँपको रस जति सबै चुसेर संसारको धनलाई, सम्पत्तिलाई, मान इज्जतको पछाडि दौडिँदा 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 ती सबै कुराहरूलाई चुसाएर अन्तिममा कोया मात्र चाहिँ के हो, त्यो हड्डी मात्र चाहिँ परमेश्वरको अगाडि ल्याएको जस्तो मात्र हुन्छ। त्यो हड्डी के न खान मिल्नु, त्यस्तो अवस्था चाहिँ परमेश्वरलाई काम छैन। त्यसै कारण परमेश्वरले चाहने भनेको चाहिँ जवानीहरू हो, जवानहरू हो है। जवानहरू परमेश्वरले चाहनुहुन्छ र परमेश्वरको सेवामा हामी लाग्नु पर्दछ। यहाँ नै भनेको छ, सूर्य र दिनको उज्यालो अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षपछि फर्कन। यहाँनिर चन्द्रमा र ताराहरू चाहिँ धमिला हुन, चन्द्रमा धमिलो हुन्छ र ताराहरू धमिला हुन्छ र? हुँदैन। आँखा धमिलो भएको हो। अनि यसो हेर्दाखेरि चाहिँ के हो, ओहो यो चन्द्रमाको त के हो, किन मधुरो भएको यो चन्द्रमा, यो ताराहरू किन मधुरो भएको, यो घाम किन मधुरो भएको? घाम मधुरो भएको होइन, तिम्रो आँखा मधुरो भएको हो है, तपाईँको आँखा मधुरो भएको हो। त्यसै कारण तपाईँले के देख्दैछ त भन्दाखेरि चन्द्रमा, घाम, जुन चाहिँ के हो त, ताराहरू चाहिँ मधुरो भएको जस्तो देख्दै हुनुहुन्छ। त्यो अवस्था आउनुभन्दा अगाडि नै कसको खोजी गर्नु पर्दो रहेछ भन्नुहोस् त? कसको खोजी गर्नु पर्दछ? परमेश्वरको, सृष्टिकर्ताको खोजी गर्नु पर्दछ। पहिलो सामुएल 2:18, तपाईँ ध्यान दिएर सुन्नु मात्र। पहिलो सामुएल 2:18 यसो लेखेको छ, तर बालक सामुएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। आमेन। अनि यहाँनिर सामुएल चाहिँ बालक अवस्थादेखि नै है परमप्रभुको सेवामा निरन्तर लागिरहे। जोसमा चाहिँ म प्रभुको सेवा गर्छु भनेर अगाडि बढ्ने होइन, तर निरन्तर प्रभुको सेवामा हामी लागिरहनु पर्छ। हालेलुया। म अगाडि बढ्न चाहन्छु। हितोपदेश 8:17 यसो लेखेको छ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। आमेन। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु र मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। भन्नको मतलब चाहिँ के हो त भन्दाखेरि आज हाम्रो जवानी अवस्थामा हामी कसलाई खोज्दैछौँ है? असल गर्लफ्रेन्ड, असल बोयफ्रेन्डलाई हामी खोज्दैछौँ कि कुन कुरालाई हामी खोज्दैछौँ कि परमेश्वरलाई खोज्दैछौँ? यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि मलाई खोज्नेहरूले मलाई भेटाउँछन् है, खोज त तिमीले भेटाउनेछौ। जसै हामी परमेश्वरलाई खोज्छौँ नि प्रियहरू, हामी परमेश्वरलाई हामीले भेटाउन सक्छौँ। त्यसै कारणले गर्दा यो जवानी अवस्था चाहिँ विभिन्न कुराहरूमा मन लगाएर ती कुराहरू खोज्नुभन्दा अगाडि हामी परमेश्वरलाई खोजौँ अनि सबै कुराहरू परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। के गर्नुहुन्छ परमेश्वरले?
दिनुहुन्छ। त्यसै कारणले गर्दा हामी बाइबलमा भनेको छ, पहिले उहाँको राज्य र धार्मिकता खोजी गर र सबै कुरा तिमीलाई थपिनेछ, तिमीलाई दिइनेछ। यो तीनजना भाइहरू यहाँ अगाडि आउनुहोस् त, अगाडिको तीनजना यहाँनिर लाइनमा उभिनुहोस्। र उदाहरण ल मानव उदाहरणको लागि उहाँ चाहिँ को हो? परमेश्वर। को हो रे? परमेश्वर। उहाँ चाहिँ मानिस, हामी भन्नुहोस् न हामी। र उहाँ चाहिँ धन सम्पत्ति मान इज्जत संसारमा जति पनि उत्कृष्ट कुराहरू मान्छेले सम्झिन्छ नि, घर बङ्गला सबै उहाँ है। अब यो व्यक्तिको आँखा कतातिर छ भन्नुहोस् त? कोतिर छ? परमेश्वरतिर। अब बिस्तारै हिँडेर झ्यालसम्म पुग्नुहोस्, तिनैजना हिँडेर है। ल अब यो व्यक्तिले परमेश्वरलाई जसै पछ्याउँछन्, जसै परमेश्वरलाई चाहिँ यो व्यक्तिले खोज्छन्, यो व्यक्तिको पछाडि के लागेको छ? धन सम्पत्ति लागेको छ। धन सम्पत्तिले भन्दैछ, प्रवीण नछोड प्रिय मलाई, म पनि सँगै जान्छु, नछोड म पनि सँगै जान्छु। केले भन्दैछ? धन सम्पत्ति मान इज्जतले। जसै परमेश्वरतिर हाम्रो आँखा हामी उठाउँछौँ नि, जसै हाम्रो आँखा चाहिँ परमेश्वरतिर हुन्छ नि, हाम्रो पछाडि धन सम्पत्ति मान इज्जत ओर्लेर आउँछ। कसरी आउँछ रे? ओर्लेर आउँछ है। त्यसै कारणले गर्दा हाम्रो आँखा चाहिँ सधैँभरि कोतिर हुनुपर्दछ? परमेश्वरतिर। अब फेरि यतापट्टि फर्किनुहोस् सबैजना, यता यता यता, हो अघिकै जस्तो पोजिसनमा। अब यो प्रवीणको आँखा चाहिँ अब केमा भयो? धन सम्पत्तिमा भयो। अब परमेश्वर कता? पछाडि है। परमेश्वर चाहिँ कतातिर हो? पछाडि। अब यता सर्नु, दुईजना मात्र सर्नुहोस् है। प्रवीण केलाई पछ्याउँदैछ? धन सम्पत्तिलाई। अझ अझ पछ्याउनुहोस्, अझ जानुहोस्। केलाई पछ्याउँदैछ? परमेश्वर खै? पछाडि। परमेश्वर त कहाँ छुट्यो, कहाँ छुट्यो। अब धन सम्पत्ति उसले प्राप्त गर्ला, तर परमेश्वरबाट आउने जुन त्यो शान्ति, जुन आनन्द, जुन उद्धार, जुन मुक्ति छ नि, उसले प्राप्त गर्न सकिँदैन। धेरै धन्यवाद, जान सक्नुहुनेछ है। त्यसै कारणले गर्दा हामी परमेश्वरलाई पछ्याउँछौँ भनेदेखि चाहिँ हाम्रो पछाडि धन सम्पत्ति मान इज्जत हामीलाई खोज्दै आउँछ, हामीलाई खोज्दै आउँछ। तर हाम्रो फोकस चाहिँ धन सम्पत्तितिर छ भनेदेखि परमेश्वर चाहिँ कता हुन्छ? हाम्रो पछाडितिर। त्यसै कारणले प्रियहरू, हाम्रो जवानी अवस्थामा चाहिँ विशेष गरेर हाम्रो जीवनको चालक छ नि, ड्राइभर, कसलाई बनाउनु? परमेश्वरलाई बनाउनु। कहिले पनि एक्सिडेन्ट हुँदैन। के हुँदैन? कहिले पनि एक्सिडेन्ट हुँदैन। तर एउटा लाइसेन्स नभएको मान्छेलाई चाहिँ गाडी अथवा बाइक दिएर पठाउनु, ल जाऊ तिमी चुनियासम्म पुगेर आऊ, पुग्छ ऊ चुनियासम्म? पुग्दैन। ऊ यतातिर कतातिर खाल्डोतिर जाग्छ थाहा छैन। त्यसै कारणले गर्दा परमेश्वर त पर्फेक्ट चालक हुनुहुन्छ। कस्तो रे? पर्फेक्ट। उहाँले गन्तव्य स्थानसम्म पुर्याउनुहुन्छ। त्यति मात्र होइन, हाम्रो परिवार चाहिँ दुर्घटनामा पर्दैन, हाम्रो जीवन चाहिँ दुर्घटनामा पर्दैन। आमेन। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँको जीवनको ड्राइभर छ नि, तपाईँको जीवनको चालक आजको दिनसम्म चाहिँ पैसा थियो भनेदेखि, कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो भनेदेखि परिवर्तन गर्नुहोस्। परमेश्वरलाई आफ्नो जीवनको चालक बनाउनुहोस्। परमेश्वरले सही गन्तव्य स्थानमा पुर्याउनुहुन्छ। एक्सिडेन्ट हुँदैन। तपाईँको गन्तव्य कहाँ हो, तपाईँको दर्शन के हो, परमेश्वरले त्यो दर्शनसम्म पुर्याउनुहुन्छ। तपाईँ मेहनत गर्दै जानुहोस्, परमेश्वरले मेहनतको फल चाहिँ के दिनुहुन्छ? अवश्य पनि दिनुहुन्छ। हालेलुया, हालेलुया। अर्को पदलाई म पढ्न चाहन्छु है। परमेश्वर मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु र मलाई खोज्नेहरूले मलाई भेटाउँछौ। परमेश्वरलाई खोज्यो भनेदेखि परमेश्वरलाई भेटाउन सकिन्छ। त्यसै कारण हाम्रो जीवनको मालिक, हाम्रो जीवनको चालक चाहिँ कसलाई बनाउनु रे अब? परमेश्वरलाई। परमेश्वरलाई बनाउनु। तपाईँको जुन उद्देश्य छ, तपाईँको जुन दर्शन छ, परमेश्वरले त्यो दर्शनमा लगेरै छाड्नुहुन्छ। भजन सङ्ग्रह 71:17 यसरी लेखेको छ, ध्यान दिएर मात्र सुन्नुहोला। हे परमेश्वर, युवा अवस्थादेखि नै तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उदेकका कार्यहरूको घोषणा गर्दछु। आमेन। हे परमेश्वर, युवा अवस्थादेखि नै तपाईँले मलाई शिक्षा दिनुभएको छ। अघि पनि मैले कुरा गरेँ, युवा अवस्थामा सिक्नु एकदमै असल कुरा हो। जस्तै तपाईँले युवा अवस्थादेखि तपाईँ सिक्नुहुन्छ नि, तपाईँ वृद्ध अवस्थासम्म तपाईँ कहिले पनि भट्केर जाँदैन। त्यसै कारणले बाइबलले पनि भन्दछ कि बालकहरूलाई चाहिँ बालक अवस्थामा नै के हो, परमेश्वरको वचनबाट सिकाऊ, ताकि ऊ चाहिँ वृद्ध अवस्थासम्म त्यो वचनभन्दा दायाँतिर र देब्रेतिर लाग्न नसकेको होस् भनेर भनिएको छ। त्यसै कारणले युवा अवस्थामा नै हो। अहिले तपाईँ चाहिँ अहिले जहाँ पनि सिक्न जान सक्नुहुन्छ है, अनि जहाँ पनि जान सक्नुहुन्छ, अनि जहाँ पनि जान सक्नु त हुन्छ, तर विवाहपछि अलिकति कम हुन्छ है। विवाहभन्दा अगाडि तपाईँ जहाँ पनि जान सक्नुहुन्थ्यो भन्दाखेरि विवाह पछाडि अलिकति कम हुन्छ। त्यसै कारण विवाहभन्दा अगाडि नै अझ झन् धेरै सिक्ने कोसिस गर्नुहोस्, अनि विवाह पछाडि पनि अझ झन् धेरै हामी सिक्दै, परिवारलाई सम्हाल्दै है, परिवारलाई र परमेश्वरलाई हामी चाहिँ ब्यालेन्समा राख्दै हामी अगाडि बढ्नु पर्दछ। हालेलुया। त्यसै कारणले गर्दा अर्को म पद पढ्न चाहन्छु, उत्पत्ति 39:2 पदमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। यहाँनिर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो भनेर यहाँनिर लेखेको छ र त्यहाँ तिनको उन्नति भयो। के भयो अरे? उन्नति भयो। आज उन्नति मानिसहरूले कहाँ खोज्दैछन् थाहा छ? परमेश्वर बिना खोज्दैछन्। कहाँबाट उन्नति हुन्छ त? हुन्छ? हुँदैन। यहाँनिर योसेफ चाहिँ जहाँ गए पनि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा योसेफ जहाँ जहाँ गयो नि त्यहाँनिर उन्नति भयो। ऊ झ्यालखानामा गयो, त्यहाँ पनि उसको प्रमोसन भयो, त्यहाँ पनि उसको उन्नति भयो। ऊ चाहिँ दाजुभाइबाट चाहिँ अब त्यो मिश्र देशमा चाहिँ ऊ पुग्यो, अनि त्यसपछि त्यहाँनिर उसलाई बेच्यो, बस्थ्यो, त्यहाँ पनि के भएको छ? उसको उन्नति भएको छ। त्यसै कारणले गर्दा परमेश्वर हामीसँग हुनुभयो भनेदेखि हामी जहाँ पनि जाउँ, संसारको जुनसुकै कुनामा गए पनि हामीले सफलता प्राप्त गर्नेछौँ। संसारको जुनसुकै कुनामा गए पनि हामीले उन्नति प्राप्त गर्नेछौँ। आमेन। के तपाईँ उन्नति चाहनुहुन्छ? आमेन। सफलता चाहनुहुन्छ? त्यसको लागि परमेश्वर तपाईँको साथमा हुनुपर्दछ। त्यसको लागि हामी प्रार्थनामा अगाडि बढ्नु पर्दछ। विलाप 3:17 अन्तिम पद यसो लेखेको छ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। हालेलुया। आफ्नो युवा अवस्थामा नै के बोक्नु रे? जुवा बोक्नु। जुवा थाहा छ नि, यहाँ त गाउँघर हो है। हामी गोरु कतिजना जोत्नु भएको छ भन्नु त, हात उठाउनु त एकजना म सहित गोरु जोत्नु भएको छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु। जुवाले के गर्ने काम गर्छ भन्नु त गोरु जोत्नेहरूले? हजुर भन्नु त, हलोलाई तान्ने, अर्को दुईटा गोरुलाई एकै ठाउँमा नार्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो थाहा छ? अधीनमा राख्ने काम गर्छ। के अरे? अधीनमा है। तपाईँ जतिसुकै भाग्ने गोरुलाई गोरुको चाहिँ काँधमा जुवा हालिदिनुहोस् त, अब त्यो भाग्दैन। अब यता किनभने यो दुईतिर हुन्छ नि त यहाँ है। जुवाले चाहिँ जहिले पनि अधीनमा राख्ने काम गर्दछ। अनि यहाँनिर भनेको छ आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु अथवा आफ्नो युवा अवस्थामा नै अधीनमा बस्नु, परमेश्वरको अधीनमा बस्नु। परमेश्वरको अर्को कुरो चाहिँ दुःख पनि हो नि त। जुवा टाउको जत्रो जत्रो चाहिँ त्यहाँ डल्ला उठिरहेको हुन्छ, त्यसलाई पनि तान्नुपर्छ, हो कि होइन भन्नु त? दुःख पनि हो नि त। जवानी अवस्थामा नै दुःख भोग्नु अथवा जवानी अवस्थामा नै अधीनमा रहनु, जुवाले चाहिँ अधीनतामा ल्याउने काम चाहिँ गर्दछ। भनेपछि अधीनमा बसेर सिक्नु चाहिँ एकदमै महान कुरा नै हो, मानिसहरूलाई असल हुँदछ। अनि यदि आज तपाईँहरू कसैको अधीनमा बसेर सेवा गर्दै हुनुहुन्छ, तपाईँ बाबुआमाको अधीनमा हुनुहुन्छ भनेदेखि कहिले पनि गनगन नगर्नुहोस्, कहिले पनि गनगन, ए कति बस्नुपर्ने हो, कति कराउँछ यो, होइन? तपाईँकै लागि हो। कसको लागि हो? हाम्रो लागि नै हो। कुनै पास्टर कुनै अगुवाको अधीनमा बस्दै हुनुहुन्छ भनेदेखि बस्नुहोस्। उहाँले कराउँदै गर्दाखेरि पनि तपाईँ धन्यवाद दिनुहोस्। कसको लागि कराउँदैछ? मेरो लागि। अनि जुवाले, किनभने मानिसलाई असल हुन्छ नि त, तपाईँलाई असल हुन्छ है अधीनमा बस्नु। त्यसै कारणले प्रियहरू, अघिको खण्डमा हामी फेरि फर्केर आउनेछौँ कि यहाँनिर चाहिँ सूर्य र दिनको उज्यालो अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षपछि फर्कन अघि नै। चन्द्रमा र ताराहरूको उज्यालो त कम भएको होइन, तर के चाहिँ कम भएको हो? आँखाको ज्योति कम भएको। त्यसै कारण मानिसले के देख्छन्? ओहो, कस्तो मधुरो भएको, कस्तो अँध्यारो भएको, हैन? घामको पनि ज्योति पुरा कम भयो कि क्या हो, हैन? चन्द्रमा पनि कस्तो मधुरो देखेको। आँखाको ज्योति कम हुनुभन्दा अगाडि कसको सम्झना गर्नुपर्ने रहेछ? परमेश्वरको, है? परमेश्वरको हामीले खोज्नु पर्दछ। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छ, ढोका बन्द भएको हो र? होइन नि। मानव त गल्लीतिर जाने ढोका बन्द भएको होइन, तपाईँको घुँडा चल्दैन, तपाईँको खुट्टा चल्दैन, त्यसरी त्यो ढोका बन्द भएको जस्तो मात्र हो, है। तपाईँ वृद्ध अवस्थामा यहाँबाट चुनिया जाने बाटोमा ओहो अब त त्यो चुनिया जाने ढोका पनि बन्द भयो जस्तो लाग्यो भन। ढोका बन्द भएको होइन, बाटो खुल्ला छ, बलियो मानिसहरू के भइरहेछ त्यहाँनिर गइराखेको छ, तपाईँ मात्र जान नसक्यो भने तपाईँको लागि चाहिँ के हो त भन्दाखेरि ढोका बन्द भएको, बाटो बन्द भएको जस्तै हो। त्यो समय आउनुभन्दा अगाडि कसको खोजी गर्नुपर्छ? अनि जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन्, तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्। चराको चिरबिरे आवाज कम भएको होइन, चरा त्यसरी नै कराउँछ, चराको चिरबिरे त्यति नै छ, तर तपाईँको सुन्ने कान चाहिँ कम भएको। वृद्ध अवस्थाको मानिसहरू तपाईँले बोल्दै गर्दाखेरि कानमै गएर तपाईँ बोल्नुपर्छ नि, त्यस्तो अवस्थामा हो है। चरा कराएको, चराचुरुङ्गी कराएको, किरा कराएको कम भएको होइन, तपाईँको सुन्ने कान चाहिँ के भएको? तपाईँको कानको जुन त्यो सुन्ने जुन शक्ति चाहिँ के भएको? कम भएको। त्यो अवस्था आउनुभन्दा अगाडि कसको खोजी गर्नुपर्छ? परमेश्वरको खोजी गर्नुपर्छ। जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेडले घस्रदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन। तपाईँलाई मन नै लाग्दैन क्या, तपाईँले कहीँ पनि हिँड्न मन पनि लाग्दैन। सङ्गतिमा जाउँ भने म सक्दिनँ, प्रार्थनामा जाउँ म सक्दिनँ। अहिले त तपाईँ प्रार्थनामा जाउँ भन्ने बित्तिकै जुरुक्क उठेर तपाईँ जान सक्नुहुन्छ, सङ्गतिमा जाउँ भन्ने बित्तिकै तपाईँ कुद्न सक्नुहुनेछ। तर त्यतिखेर के हुन्छ त भन्दाखेरि तपाईँको मन नै लाग्दैन। त्यो अवस्था आउनुभन्दा अगाडि कसको खोजी गर्नुपर्ने रहेछ? यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। उहाँ भनेको परमेश्वरको सम्झना गर्नुपर्छ। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछ भनेर चाहिँ यहाँनिर लेखिएको छ। आउनुहोस्, हामी एकैछिन आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र हामी एकैछिन परमेश्वरसँग हामी प्रार्थना गरौँ। परमेश्वरलाई हामी धन्यवाद दिउँ कि परमेश्वरले हामीलाई जवानी अवस्थामा नै चुन्नु भएको छ। आमेन। कतिजना जवान हुनुहुन्छ? आफैलाई म जवान छु भन्नेहरूलाई हात उठाउनुहोस् न है। अनि परमेश्वरले हामीलाई जवानी अवस्थामा नै के गर्नुभएको छ? चुन्नु भएको छ। अब यो जवानी अवस्था चाहिँ कसलाई दिनुपर्छ? हामीले परमेश्वरलाई दिनुपर्दछ। जवानी अवस्थामा चाहिँ जति पनि दुःखहरू हुन्छ, दुःख भोग्न तयार हुनुपर्दछ। अनि वृद्ध अवस्था आउनुभन्दा अगाडि नै है, हाम्रो आँखा धमिला हुनुभन्दा अगाडि नै, कानको सुन्ने शक्ति कम हुनुभन्दा अगाडि नै हामीले हाम्रो सृष्टिकर्ताको खोजी गर्नुपर्दछ। हामीले हाम्रो सृष्टिकर्ताको खोजी गर्नुपर्दछ। अहिले नै समय चाहिँ यही हो। म वृद्ध अवस्थामा गएर, बुढेसकालमा गएर म सेवा गर्छु, म सङ्गतिमा जान्छु, म सङ्गतिमा हिँड्छु, म प्रभुमा अगाडि बढ्छु, त्यो पाउँदैन। अघि नै मैले भने, यहाँनिर म वृद्ध अवस्था हुन्छु, म बुढेसकालसम्म बाँच्छु भन्ने ग्यारेन्टी कसैले पनि छैन। किनभने हामीले त एक मिनट पछाडिको कुरा पनि हामीलाई थाहा छैन के हुने हो, भोलिको कुरा पनि हामीलाई थाहा छैन।
त्यसो सबैजना बुढा हुन्छ भन्ने छैन, सबैजना वृद्ध अवस्था हुन्छ भन्ने छैन। त्यसमा समय चाहिँ यही नै हो। यही समयमा नै हामी परमेश्वरलाई हाम्रो जवानी अवस्था चाहिँ समर्पण गर्नुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ, भनौँ, प्रभु मेरो जवानी अवस्था तपाईँले लिनुहोस्, मेरो जवानी अवस्थाको चालक तपाईँ परमेश्वर भइदिनुहोस् भनेर हामी परमेश्वरसँग प्रार्थना गरौँ। हालेलुया, हालेलुया। आउनुहोस् हामी स्वर खोलेर प्रार्थना गरौँ, स्वर खोलेर प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वर भइदिनुहोस्, तपाईँ परमेश्वर भइदिनुहोस्। हाम्रो जवानी अवस्थाको, हो प्रभु, हाम्रो जवानी अवस्थाको चालक, हाम्रो जीवनको चालक हो, हाम्रो जीवनको चालक, हाम्रो परिवारको चालक तपाईँ येशू ख्रीष्ट भइदिनुहोस्, तपाईँ पवित्र आत्मा भइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता गरिदिनुहोस्, तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँको उपस्थितिमा प्रभु हामीलाई राखिदिनुहोस्। प्रभु हाम्रो जीवनको मालिक तपाईँ येशू भइदिनुहोस्। हाम्रो जीवनको, हो प्रभु, हामीलाई डोर्याउने हाम्रो जीवनको चालक तपाईँ येशू भइकन प्रभु हामीलाई डोर्याउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई हाम्रो जीवनको चालक हामी बनाउन चाहन्छौँ। प्रभु हामीलाई बुद्धिको अभाव छ भनेदेखि हामीलाई बुद्धि दिनुहोस्, हामीलाई ज्ञानको अभाव छ भने हामीलाई ज्ञान दिनुहोस्। परमेश्वरको वचनमा भनिएको छ कि कसैलाई बुद्धिको अभाव छ भनेदेखि नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। हो हामी तपाईँ परमेश्वरसँग माग्छौँ, प्रभु हामीलाई बुद्धि दिनुहोस्, हामीलाई बुद्धि दिनुहोस्। हो जसै सोलोमनले बुद्धि मागेको छ प्रियहरू, सोलोमनले बुद्धि माग्दै गर्दाखेरि परमेश्वरले बुद्धि पनि दिनुभयो, त्यसको साथसाथै धन सम्पत्ति पनि दिनुभएको छ। आज परमेश्वरसँग हामी बुद्धि मागौँ परमेश्वरको असल सेवा गर्नको लागि। कसरी परमेश्वरको सेवा गर्नुपर्ने हो हामीलाई थाहा छैन, हामी बुद्धि मागौँ। जसै हामी परमेश्वरसँग हामी बुद्धि माग्छौँ, परमेश्वरले बुद्धि मात्र दिनुहुन्न, हामीलाई धन सम्पत्ति मान इज्जत पनि दिनुहुन्छ। हो हामी सबैजना चाहन्छौँ कि हामी धनी भएको, हामी सबैजना चाहन्छौँ कि हामीले उन्नति प्रगति गरेको, तर त्यसको लागि हामी परमेश्वरसँग हामी पहिला बुद्धि माग्नु पर्दछ। हो जसै सोलोमनले बुद्धि मागे, उसलाई बुद्धिको साथसाथै उसलाई परमेश्वरले धन सम्पत्ति पनि दिनुभएको छ। प्रियहरू, हाम्रो आँखा चाहिँ सधैँभरि परमेश्वरसँग मात्र हुनुपर्दछ, परमेश्वरमा मात्र हुनुपर्दछ। हो दायाँ बायाँ लागेर हामीलाई काम छैन, हामी उन्नति प्राप्त गर्न सक्दैनौँ। जसै योसेफको साथमा परमेश्वर हुनुभएको कारणले गर्दा झ्यालखानामा गए पनि योसेफको उन्नति भएको छ। आफ्नो मालिकको घरमा बस्दाखेरि पनि योसेफको उन्नति भएको छ। जुन ठाउँमा गए तापनि योसेफको उन्नति भएको छ। यदि प्रियहरू आज हामीसँग परमेश्वर हुनुभयो भनेदेखि हामी संसारको जुनसुकै कुनामा गए तापनि हाम्रो उन्नति हुँदछ। सबैजना भन्नुहोस् न आमेन। संसारको जुनसुकै ठाउँमा गए तापनि हाम्रो प्रगति हुँदछ। किन? किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, आफ्नो परिवारको, आफ्नो जीवनको चालकलाई चाहिँ चालक परमेश्वरलाई बनाउनुहोस्। कहिले पनि दुर्घटना हुँदैन, गन्तव्य स्थानमा पुग्दछ, गन्तव्य स्थानमा पुग्दछ। तपाईँको दर्शन, तपाईँको भिजन के होला थाहा छैन, तर तपाईँको दर्शनसम्म पुग्ने हो भनेदेखि, तपाईँको भिजनसम्म पुग्ने हो भनेदेखि परमेश्वरलाई तपाईँको जीवनको चालक बनाउनुहोस्। परमेश्वरले सही समयमा सही तपाईँको गन्तव्य स्थानमा पुर्याउनुहुन्छ। प्रभु, यो जवानी अवस्थामा तपाईँ परमेश्वरलाई खोजेर तपाईँको सेवा गर्नको लागि, तपाईँको सुसमाचारमा अगाडि बढ्नको लागि प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आज हामीद्वारा धेरै मानिसहरू बाँच्नु पर्दछ। हाम्रो जवानी अवस्थामा हामीले तपाईँको धेरै ठुला ठुला कामहरू गर्न सक्छौँ। हामी विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा गएर हामी सुसमाचार सुनाउन सक्छौँ। हो, हामी मानिसहरूलाई तपाईँ प्रभुको वचनमा हामी हुर्काउन सक्छौँ। तपाईँको वचनको चर्चा हामी गर्न सक्छौँ मानिसहरूको बीचमा। हामी मानिसहरूलाई तपाईँको शिक्षामा बढाउन सक्छौँ। प्रभु हामीलाई चलाउनुहोस्। हाम्रो जवानी अवस्था तपाईँ परमेश्वरमा हामी समर्पण गर्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ।